विश्वविद्यालयको प्राध्यापन सेवामा प्रवेश गर्नको लागि न्यूनतम योग्यताको पुनर्विचार गर्ने र विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पस वा कलेजमा प्राध्यापन गर्न विश्वविद्यालय सेवा योग्यता परीक्षण परीक्षा त्रिभुवन युनिभर्सिटी एलिजिबिलिटी टेस्टको व्यवस्था गरिनेछ र यो परीक्षा उत्तीर्ण हुनेहरू मात्रै आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसहरू र विभागहरूमा प्राध्यापन सेवामा प्रवेश गर्न पाउने व्यवस्था गरिनेछ। तर विश्वविद्यालय अनुदान आयोगले राष्ट्रिय योग्यता परीक्षण नेसनल एलिजिबिलिटी टेस्टको व्यवस्था गरेपछि उपयुक्त व्यवस्था स्वत निष्क्रिय गरिनेछ। 2. विश्वविद्यालयको केन्द्रीय निकायहरू, केन्द्रीय विभाग, विभाग र क्याम्पसहरूमा जनशक्तिको आवश्यकता पूरा गर्न र आर्थिक रूपले विपन्न वर्ग र क्षेत्रबाट आएका विद्यार्थीहरूलाई टेवा सपोर्ट गर्नको लागि विद्यार्थी सहायता सम्बन्धी नियमावली तयार गरी विद्यार्थीहरूलाई काममा लगाइनेछ। 3. विभिन्न निकायहरूको जनशक्ति आवश्यकताको अध्ययन ONM गराई आवश्यक जनशक्तिको दरबन्दीको विश्लेषण गरिनेछ र कार्यालय सहयोगीहरूलाई आउटसोर्सिङबाट लिने व्यवस्थालाई निरन्तर दिइनेछ। 4. आयुर्वेद, औषधि विज्ञान, लिबरल आर्ट्स र होटल एसोसिएसनसँगको सहकार्यमा मिश्रित पद्धति अनुसार होटल व्यवस्थापन स्नातक तहको पाठ्यक्रमहरू विकास गरिनेछ। 5. नेपाल विशेष शैक्षिक कार्यक्रमहरू जस्तो mountain engineering, mountain risk management, climbing, high altitude training, high altitude sport, mountain tourism and the mountain economy and the mountain environment र शैक्षिक कार्यक्रम यस्ता कार्यक्रमहरूको शैक्षिक कार्यक्रमहरूको पाठ्यक्रम निर्माण गरिनेछ। र श्रम बजारको माग अनुसार नन क्रेडिट पाठ्यक्रमको विकास र सञ्चालन गरिनेछ। 7. विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया सुरु गरिनेछ। यसका साथसाथै उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको सुझाव अनुसार विश्वविद्यालयको पुनर्संरचना गरिनेछ र केन्द्रीय कार्यालयको ONM गरी पुनर्संरचना गरिनेछ। 8. केन्द्रीय विभाग र विभिन्न स्कुलको रूपमा सञ्चालित निकायहरूको पुनर्संरचना गर्ने र अनुसन्धान केन्द्रलाई सम्बन्धित स्कुलमा गाभ्ने सम्बन्धमा आवश्यक प्रक्रिया अगाडि बढाइनेछ। 9. निजी क्षेत्रमा सञ्चालित क्याम्पस, सामुदायिक क्याम्पस, सामुदायिक क्याम्पस र सामुदायिक क्याम्पस र निजी क्याम्पस, निजी क्याम्पस बीच गाभिने नीति अवलम्बन गरिनेछ। उपत्यका बाहिरका क्याम्पस उपत्यका भित्रका क्याम्पससँग गाभिने छैन, तर काठमाडौँ उपत्यका भित्रको क्याम्पस उपत्यका बाहिरको क्याम्पससँग गाभिन सक्नेछ र गाभिएर बनेको नयाँ क्याम्पस काठमाडौँ उपत्यकाभित्र रहन सक्ने छैन। विश्वविद्यालय 10. विश्वविद्यालय क्याम्पस किर्तिपुरमा नियुक्ति तथा पदस्थापना हुने शिक्षकहरू कम्तीमा पनि विद्यावारिधि हुनुपर्ने व्यवस्था लागू गरिनेछ। 11. अनुगमन निर्देशनालय, पाठ्यक्रम विकास केन्द्र र अनुसन्धान निर्देशनालयसँग सम्बन्धित नियममा आवश्यक संशोधन गर्दै उपरोक्त निकायहरूलाई समय सापेक्ष गराइने तथा नियममा संशोधन गर्दै अन्य आवश्यक निर्णय लिइनेछ। र सामाजिक सञ्जाल र 12. सामाजिक सञ्जाल लैङ्गिक हिंसा सम्बन्धी नीति निर्माण गरिनेछ।
यो कस्तो खालको सभा आयोजना हामी गर्दैछौँ? सबै काम कार्यकारी परिषदले गर्न मिल्ने रहेछ त यो सभामा यत्रो किन खर्च गरेर सम्माननीय प्रधानमन्त्रीज्यूलाई समेत उपस्थिति गराएर किन यो चाहिँ यो खालको किन जात्रा देखाइएको हो भन्छु म त यसलाई। म अनुरोध गर्न चाहन्छु, त्रिभुवन विश्वविद्यालय कर्मचारी सङ्घको तर्फबाट हामीले नियम संशोधनको लागि उठाइएको एजेन्डाहरूमा उहाँहरू के भनेर लेख्दै हुनुहुन्छ भने आर्थिक भार पर्ने, व्यय भार पर्ने भएकोले अर्को सभामा लगेर निर्णय गर्ने। अनि यो सभाको बिजनेस के हो? यो सभाले गर्ने निर्णय चाहिँ के हो? हामीले उठाएका एजेन्डामा कति रुपियाँ तपाईँलाई विश्वविद्यालयले अहिले बेहोरिरहेको आर्थिकमा कति थप आर्थिक भार पर्ने भयो, यो सभाका सदस्यहरूलाई जानकारी गराउनु तपाईँको दायित्व हुन्छ कि हुन्न? अनि यही सभामा नियममा भएको अहिलेको व्यवस्थामा हामीले 81 चैत्रभित्रमा के अरे आन्तरिक प्रतियोगिता गराउनेछौँ भनेर लेखेको छ। अनि नियममा अहिले प्रस्ताव के गर्दै हुनुहुन्छ तपाईँहरू भने सभाले के गर्दै सभाको अर्को सभाको बैठकमा निर्णय गराएर चाहिँ पारित लागू गर्नेछ। त्यो भनेको कहिले हो? त्यो के का लागि हो? आर्थिक भार कुन शीर्षकमा पर्ने भयो? तपाईँले 16,062को दरबन्दी स्वीकृत छ त्रिभुवन विश्वविद्यालयभित्र, त्यसको तलब भत्ता नेपाल सरकारले हामीलाई बेहोरिरहेको छ।
आज यहाँ उठाइएको कुन चाहिँ एजेन्डाले कति हजार रुपियाँ तपाईँको आर्थिकमा चाहिँ थप व्यवहार उत्पन्न भयो त्यो प्रश्न सभालाई हुनुपर्छ, अन्यथा यो सभा चल्न सक्दैन र कर्मचारीको तर्फबाट र सभाको सदस्यको हैसियतले म यो सभामा बसिरहन उपयुक्त हुन्न। मलाई पहिला जवाब चाहन्छु, त्यसपछि सभाको अरू कार्यक्रम अगाडि बढाउन अनुरोध गर्दछु।
हाम्रो क्याम्पसहरूमा देशका त्यति उच्च शिक्षाको 33% विद्यार्थीहरू अध्ययनरत रहेको पनि मैले निवेदन गर्न चाहे। हाम्रा क्याम्पसहरू क्युए प्राप्त 72वटा क्याम्पसहरू छन्। नेपालमा क्युए प्राप्त क्याम्पस यदि सामुदायिक क्याम्पसलाई हटाइदिने हो भने नेपालमा उच्च शिक्षामा गुणस्तर शिक्षा दिने क्याम्पसहरूको सङ्ख्या औँलामा गन्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि 2037 सालमा खोलिएका क्याम्पसहरू, जनताको लगानीमा खोलिएका क्याम्पसहरू, जनताले दान दक्षिणा दिएर चलाइएका क्याम्पसहरूको पीडाको बारेमा मैले अभिव्यक्त गर्न र खास गरेर सम्माननीय प्रधानमन्त्रीज्यूको म ध्यान आकर्षण गराउन चाहन्छु। बुँदागत रूपमा यो त्रिभुवन विश्वविद्यालयले हामीलाई सामुदायिक क्याम्पसको वर्गीकरण दिएको मैले निवेदन गर्न चाहे, तर यो कुनै पनि कागजातमा सामुदायिक क्याम्पसको वर्गीकरण दिइसकेपछि त्रिभुवन विश्वविद्यालयमा तीन थरी क्याम्पस रहेको मैले निवेदन गर्दछु। पहिलो आङ्गिक क्याम्पस, हामीलाई प्रमाणपत्र दिइसकेपछि सामुदायिक क्याम्पस र तेस्रो निजी क्याम्पस। त्यो सामुदायिक क्याम्पसको पहिचान स्थापित हुने काम चाहिँ गरेन क्या। हामीलाई एउटा चिठी दियो, हामीसँग अलिअलि पैसा लिनुभयो र त्यसपछि चाहिँ उहाँले छोड्दै बाटोमा छोडिदिनु भयो। हामीलाई निजी सरह व्यवहार गरियो, त्यसमा हाम्रो घोर आपत्ति छ। त्यसैले त्रिभुवन विश्वविद्यालयले वास्तवमा यो त्यो कागजको खोस्टो हो भने त्यसै रूपमा व्यवहार गर्नु पर्यो, होइन भने सामुदायिक क्याम्पसको पहिचान स्थापित हुने नेपाल सरकारले ल्याएको ऐन अनुसार ऐनमा नेपाल पब्लिक क्याम्पस सङ्घको अध्यक्ष चाहिँ त्रिवि सभाको सदस्य हुने बेहोरा लेखिएको छ। त्यसबाहेक कुनै पनि न नियममा, न नियमावलीमा, न चाहिँ तपाईँको सङ्गठन सम्बन्धी 2050 को जुन विनिमय छ त्यसमा कहीँ कतै सामुदायिक उच्चारण गरिएको अवस्था छैन। त्यो हामीमाथिको घोर अपमान हो। त्यसले गर्दाखेरि हामीले के भन्यो भन्दाखेरि रेक्टर साहबलाई, भिसी साहबलाई रजिस्ट्रार साहबलाई के भन्यो भन्दाखेरि तपाईँले सामुदायिक क्याम्पस भनिसकेपछि त सामुदायिक क्याम्पसको त केही होला नि, किनभने हामी गैर नाफामूलक सामुदायिक क्याम्पसहरू राज्यको गरिब, दलित, जनजाति, महिला, मधेसी, पिछडिएका वर्ग, सीमान्तकृत वर्ग, पहिचान नभएका वर्ग, अपाङ्ग भएका विद्यार्थीहरू जसलाई चाहिँ राज्यले संरक्षित गर्नुपर्ने हो, ती विद्यार्थीहरूलाई हामीले पठाइरहेको अवस्थामा देशको 76वटा जिल्लामा हामी सञ्चालनमा रहेको अवस्थामा हाम्रा क्याम्पसको पहिचान कहिले स्थापित हुने? हाम्रा शिक्षकहरू आज अहिलेसम्म स्तर निर्धारण भएको छैन। सम्माननीय प्रधानमन्त्रीज्यूलाई यसको पहिलो सिनेटमा पनि हामीले गर्दाखेरि ए भइसक्यो होइन भन्ने कुरा गर्नुभयो। हजुरलाई हामीले बताउन सकेनौँ, बुझाउन पनि सकेनौँ। तर हाम्रा 600 क्याम्पसमा काम गर्ने शिक्षकहरू, कर्मचारीहरूको विद्यार्थीहरू आज आन्दोलनमा छन्। यही भिसी अफिसमा आज आन्दोलनमा हाम्रा सामुदायिक क्याम्पसमा पढ्ने विद्यार्थीहरू अहिले आन्दोलनमा बसिरहेको पनि मैले निवेदन गर्दछु। त्यसले गर्दाखेरि सामुदायिक क्याम्पसहरूको हित स्थापित गर्नको लागि हामीले युनिभर्सिटीलाई एक भार पनि पैसा मागेको पनि छैनौँ। आर्थिक रूपमा अहिले धेरै कुरा आयो नि, यहाँ केबाट चाहिँ अब अप्ठ्यारो छ भन्दाखेरि डेलिभरीबाट अप्ठ्यारो छ क्या। भिसी साहब, डाइरेक्टर साहब, रजिस्ट्रार साहब कुरा पनि सुन्न तयार हुनुहुन्न, बुझ्नु पनि हुन्न, हाम्रा कुरा पनि बुझ्नुहुन्न, हाम्रा दर्द पनि उहाँलाई कुनै पनि दृष्टिकोणले अनुभूति हुँदैन। त्यसले गर्दाखेरि त्रिभुवन विश्वविद्यालयको यस सभामा सामुदायिक क्याम्पसको हित, सामुदायिक क्याम्पसको पहिचान स्थापित हुनका लागि अहिलेको जुन मौजुदा नियम कानुन छ त्यसमा सुधार हुन बहुतै जरुरी छ, नत्र हामीलाई कहीँ पनि छोएको छैन र 600 क्याम्पसको सुधार बिना यो त्रिभुवन विश्वविद्यालय सुधार्न सक्दैन। त्रिभुवन विश्वविद्यालय मात्रै होइन, नेपालको उच्च शिक्षालाई सुधार गर्न सक्दैन। त्यसैले हाम्रो कन्सर्न पैसामा होइन, हाम्रो कन्सर्न दरबन्दीमा होइन, हाम्रो कन्सर्न पदोन्नतिमा होइन, हाम्रो कन्सर्न पहिचानमा हो। हाम्रो कन्सर्न हामीले गणतन्त्रको अनुभूति गर्न पाएनौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामीलाई गणतन्त्रको अनुभूति दिलाउने काम चाहिँ गरिदियो। अछामका मान्छे, डोटीका मान्छे, बैतडीका मान्छे, ताप्लेजुङका मान्छेहरू आज यहाँ आउँछन्, विधान फालाफाल हुन्छन्। एकचोटि विधान चाहिँ पारित गरिसकेको विधानमा फेरि चाहिँ योजनाबाट दुःख दिएर चाहिँ तपाईँको क्याम्पसहरूलाई यहाँ चाहिँ अपमानित गरिन्छ। त्यसले गर्दाखेरि हाम्रा क्याम्पसमा काम गर्ने शिक्षकहरू, कर्मचारीहरू, विद्यार्थीहरू जसले चाहिँ वास्तवमा सेवा गरिरहेको छ, या त त्रिभुवन विश्वविद्यालयको एक्टबाट, के अरे नेपाल सरकारको एक्टबाट, त्यो भनेको सामुदायिक क्याम्पस सञ्चालन तथा व्यवस्थापन ऐन ल्याइदिनुहोस् हामीलाई। हामीलाई विश्वविद्यालय पनि चाहिँदैन।
प्रधानमन्त्री भेरिफिकेसन गरिसकेपछि मात्रै प्रधानमन्त्रीको टेबलमा जानुपर्ने हो।
कुनै पावरफुल भिसी सरले त्यो कुरो हटाउनु हो। त्यसपछि अहिलेसम्म त्रिभुवन विद्यालय छैन, तर अन्य विश्वविद्यालयमा यो अझै पनि कायम छ। त्यस कारणले गर्दा हामीलाई कोही मर्यो भन्ने कुरो होइन, हामीलाई के भयो त भन्दाखेरि काल पल्क्यो भन्नेको कुरा हो। र अरू कुरा, सरले अस्ति हामीसँग भिसी सर सरले डाक्नुभयो, कुनै एजेन्डा दिनु भएन, तपाईँहरूको कुरो के के छ भन्नुभयो। हामीले अब त्यही विशेष विज्ञापनका कुरा, अनुभव र प्राज्ञिक दक्षताको आधारका पदोन्नति, निवृत्ति भरण, असमान उपदानका कुराहरू र सेवा आयोग निरन्तर होस्, यिनै कुराहरू राखेका हौँ। अब हामी प्रोसिडियरमै क्वेसन उठाउँछौँ भने मैले प्रधानमन्त्रीज्यूलाई रिक्वेस्ट के गर्न चाहन्छु भने अब यो प्रोसिडियरमा मैले भाग लिन, यो कार्यक्रममा भाग लिन उपयुक्त हुन्छ प्रधानमन्त्रीज्यू? म प्रोसिडियरमै क्वेसन उठाइरहेको छु। हामी त इतिहास निर्माणको क्रममा छौँ नि त। के विश्वविद्यालयमा भोलि घरैबाट चाहिँ सिनेट चलाउने हो त? भिसीकै घरबाट एक घन्टा अगाडि एजेन्डा फालेर होइन हजुर, योभन्दा अगाडि यो एजेन्डा फालेको थिएन। त्यस कारणले गर्दा म विनम्रताका साथ हजुरसँग यो सभालाई यहाँसँग मैले भाग लिएँ, यो सभालाई छोडेर जान अनुमति माग्दछु।
15 दिन अगाडि एजेन्डा दिनुपर्नेमा हामीलाई आज बिहान 10 बजे मात्र हामी किर्तिपुरको परिसरभित्र छिरिसके पश्चात मात्र हामीलाई यी एजेन्डाहरू आए। कुलपतिज्यूले यो पहिलेको नीति कार्यक्रमहरूमा आइसकेका एजेन्डाहरू अहिले फेरि समराइज गरेर आएको भन्नुभयो। यहाँ हामीले हेर्दाखेरि पुराना मात्र नभएर नयाँ एजेन्डाहरू पनि यहाँ समावेश गरिएको देखिएको छ। यो नयाँ एजेन्डाहरू यदि समावेश गरिएको हो भने कोसँग छलफल गरियो? हामीलाई त छलफलमा सहभागी पनि बनाइएन। हाम्रा कुराकानीहरू के छन् भनेर सोद्धा पनि सोध्नु भएन। उहाँले सधैँ एकलौटी ढङ्गले अगाडि बढ्दै हुनुहुन्छ हाम्रो उपकुलपतिज्यू। आज मैले सम्पूर्ण यहाँका विद्वान सिनेटरहरूलाई, सभासदज्यूहरूलाई एक एक कपी मागहरू चाहिँ मैले यहाँ वितरण पनि गरेको छु। त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पसका सोभियु सचिव आज भिसी अफिस अगाडि, उपकुलपतिज्यूको अफिस अगाडि धरनामा हुनुहुन्छ। उहाँको मागहरूलाई व्यवस्था, उहाँसँग सहकार्य जिरो, छलफल जिरो, समय लिन खोज्दाखेरि पनि समय नपाइने। उहाँ उपकुलपतिज्यू आधा समय त घरमै बस्नुहुन्छ, छुट्टीमै हुनुहुन्छ, वर्क फ्रम होम हुन्छ उपकुलपतिज्यूको। उहाँसँग विश्वविद्यालयलाई दिने समय नै छैन। उहाँलाई इभन यो त्रिभुवन विश्वविद्यालय सभाको सिनेटरले समय माग्दाखेरि मैले विभिन्न कालखण्डमा मैले समय पाएको छैन। अफिस बाहिर मलाई बोलाउनु भयो, 2-3 घन्टा मलाई कुराउनुहुन्छ, 2-3 घन्टा पश्चात चाहिँ उहाँ चाहिँ मलाई बिसन्चो भयो, म घर जानु पर्यो भन्दै उहाँ घर जानुहुन्छ। मैले त्यहाँ प्रिन्ट गरेर दिएको चिजमा नि मैले भनेको छु, उहाँको आधा समय घरमा बित्छ र आधा समय चाहिँ उहाँले चाहिँ मिडिया ट्रायल गर्नुहुन्छ। आफ्नो निकट विद्यार्थीहरूलाई उचालेर हुन्छ वा के गरेर हुन्छ, उहाँले मिडिया ट्रायल गर्नुहुन्छ, आफू निकटका मान्छेहरूलाई नियुक्ति गर्नमा दिनमा व्यस्त हुनुहुन्छ। त्यो कारणले तपाईँले हामीसँग छलफल गर्न समय चाहिँ नपाउनु भएको हो कि नचाहनु भएको हो कि, यो विषयमा तपाईँले खुलस्त भन्नु पर्यो। र अर्को यहाँ एजेन्डामा मैले पढे अनुसार के छ भने पहिलेदेखि करार सेवामा अध्यापन गराइरहनुभएका शिक्षकहरूलाई विशेष विज्ञापनबाट चाहिँ आन्तरिक करारलाई स्वतः स्थायी विज्ञापन पश्चात चाहिँ स्थायी गराउने जुन नियम छ, त्यसमा चाहिँ फेल भएका शिक्षकहरूलाई चाहिँ फेरि पनि पढाउन दोहोऱ्याउन दिने किन त? किनभने खुल्ला प्रतियोगिता कहिले हुन्छ, सेवा आयोगले कहिले गर्छ, त्योतिर तपाईँहरूको ध्यान छैन। गोल्ड मेडलिस्ट विद्यार्थीहरू नेपालमै पढेर नेपालमै बस्छु, नेपालमै केही गर्छु भनेर गोल्ड मेडलिस्ट विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयभित्र चाहिँ म अध्यापन गराउँछु भनेर कति विद्यार्थीहरू कुरेर बसिरहनु भएको छ। उहाँहरूको हकमा तपाईँहरूले निर्णय गरेको खोइ? यो एजेन्डाहरूले, यो निर्णयले त उहाँहरूलाई अझ डिमोरलाइज गर्छ होइन र? यसको उत्तर म चाहन्छु। तपाईँले बोलेका कुराहरूमा चाहिँ ताली बजाउन मात्र आएका होइन उपकुलपतिज्यू। हामीलाई त विश्वविद्यालयले विद्यार्थी प्रतिनिधि बनाएर विद्यार्थीका आवाजहरू, नियमहरू चेन्ज गर्नका लागि, विद्यार्थीलाई चाहिँ अबको दुनियाँमा कसरी अगाडि बढाउनुपर्छ भन्ने नियमहरू लिएर आउनका लागि तपाईँहरूले लिएर आउनु भएको होला नि। यदि यो होइन, त्यो स्पेस तपाईँहरू हामीलाई दिन चाहनुहुन्न, एकलौटी गर्नुहुन्छ भने हामीलाई अर्को पालिदेखि चाहिँ सिनेट बैठकमै नल्याउनुहोस्। उपकुलपतिज्यूले हामीसँग माफी माग्नुभयो। 15 दिन अगाडि एजेन्डा सार्वजनिक नगरेर छलफलमा नबोलाएका कारणले उहाँले चाहिँ हामीसँग माफी माग्नुभयो। म के भन्न चाहन्छु भने नियम मिचेर माफी माग्न पाइँदैन। विश्वविद्यालयको हाइएस्ट अथोरिटी हामी सबैले पालना गर्नुपर्ने भनेको रातो किताब हो। रातो किताबले जे बोल्छ हामीले त्यो कमा समेत हामीले चाहिँ फलो गर्नुपर्छ। त्यो कारणले गर्दा नियम विपरीत काम गर्न अथोरिटी उपकुलपतिज्यूलाई कसले दियो? नियम थाहा हुँदा हुँदै पनि नियम मिचेर माफी माग्ने हो भने त यो त जहाँ पनि माफी माग्दै हिँड्यो भयो। पहिला गल्ती गर्ने, जानी जानी गल्ती गर्ने, नियम थाहा छ, अबुझ होइन।
छोट्याउँ, अलिक छोट्याउँ।
हुन्छ कुलपतिजी, म छोटाइहाल्छु। यदि हुँदा हुँदै पनि माफी मागेर तपाईँले यो कुराको छुट पाउनुहुन्न, तपाईँको माफी चाहिँ हामी अस्वीकार गर्छौँ। र अझै अझ होइन, मेरो अन्तिम छ एउटा, प्राज्ञिक नेतृत्व चयनमा पारदर्शिता र निष्पक्षता त परे जाओस्, एउटा विचारलाई निषेध गर्दै विश्वविद्यालयलाई गुटको बन्धक बनाउनलाई यो मेरिटोक्रेसीको रङ्गमञ्च किन रच्दै हुनुहुन्छ उपकुलपतिज्यू? तपाईँले सिफारिस समिति, सिफारिस डिनहरू र क्याम्पस चिफहरूलाई नियुक्ति गर्नलाई सिफारिस समितिहरू बनाउनु भयो। त्यो सिफारिस समिति पनि तपाईँ अनुकूल बने, तपाईँका मान्छे नियुक्ति गर्नका लागि बनेका हुन्, होइन भने त्यसमा चाहिँ कुनै पनि विधि विधानमा टेकेर तपाईँले कुनै सिफारिस समिति बनाउनु भएको छैन। यो हाम्रो ठहर छ। यो मेरिटोक्रेसीको नाममा त हजुरले चाहिँ किन आज चाहिँ मेरो टिक्रेसी बनाउन खोज्दै हुनुहुन्छ? यदि तपाईँ साँच्चीकै पारदर्शी तरिकाले मेरिटोक्रेसीमा नियुक्ति गर्न चाहनुहुन्छ भने त्यो अनुसारको समितिहरू बनाउनुहोस्, त्यो अनुसारको काम गर्नुहोस्। होइन भने दसैँ अगाडि, तिहार अगाडि सिफारिस भइसकेका डिन र क्याम्पस चिफहरू आजसम्म किन नियुक्ति नगर्नु भएको? यो आज तपाईँले सभामा जानकारी दिनुपर्छ। यो हाम्रो हक हो। हामी सभासदज्यूहरूले चाहिँ यो थाहा पाउनुपर्छ। सबै सिफारिस भइसके पछाडि पनि, सबै प्रेजेन्टेसनहरू भइसके पछाडि, Q&A सबै भइसके पछाडि, सिफारिस समितिले 3 जनाको नाम सिफारिस गरिसके पछाडि आजसम्म किन सिफारिस भएका छैनन्? आज यो त्रिवि सभा बैठक पनि किन निमित्तका भरमा चलाउँदै हुनुहुन्छ? त्रिवि सभा बस्ने भइसके पछाडि त तपाईँले नियुक्ति गरेर यहाँ फुल डिनहरू चाहिँ तपाईँले ल्याएर त्रिवि सभामा राख्नुपर्ने होइन। क्याम्पसहरू त तपाईँले अध्ययन संस्थाहरू भनौँ अथवा फ्याकल्टीहरू त तपाईँले निमित्तको भरमा चलाउनु भयो, त्यो द्वन्द्व आतङ्क तपाईँले मच्याउनु भयो, हामीले मान्यौँ। तर त्रिभुवन विश्वविद्यालयको सभा जस्तो हाइएस्ट अथोरिटीमा आएर पनि तपाईँले निमित्तकै भरमा चलाउँदै हुनुहुन्छ, निमित्तका नै भरमा चाहिँ तपाईँले चाहिँ यो पास गराउन खोज्दै हुनुहुन्छ। यो साह्रै हामीलाई चाहिँ के लाग्छ भने तपाईँले चाहिँ यो एकलौटी तरिकाले विश्वविद्यालयमा जे गरे पनि हुन्छ भन्ने कुरा चाहिँ तपाईँलाई लागेको छ भने त्यो प्लिज त्यो कुरा चाहिँ तपाईँले चाहिँ आफ्नो माइन्डबाट हटाउनु होला, किनभने त्यो कुरा हामीलाई मान्य छैन। आफ्ना मान्छेहरू नियुक्ति गर्नका लागि मात्रै तपाईँको विश्वविद्यालय बनेको होइन। विश्वविद्यालय आज तपाईँको कारणले धराशायी बन्दैछ। यो कुराको हेका रहोस् उपकुलपतिज्यू। धन्यवाद।
तपाईँहरूको इन्टेन्सन के हो? इन्टेन्सन विद्यार्थीहरू विदेश गइरहन्, विदेशी विद्यालयले कार्यक्रम चलाइरहन्, नेपालमा युवाहरू नबसिरहन् भन्ने इन्टेन्सनभित्र तपाईँहरू ड्यु रेस्पेक्ट शङ्का लाग्न थाल्यो। अब हामीलाई यो शङ्का लाग्न थाल्यो 33% भन्दा बढी विद्यार्थी ओगटेको सामुदायिक क्याम्पसहरूलाई तपाईँहरूले नचिन्नुहुन्छ, तपाईँहरू इग्नोर गर्नुहुन्छ, शब्दमा लिएर आएर पनि भएन। एउटा पाटो त्यो भयो। दोस्रो पाटोको बारेमा मैले राख्न चाहेँ, यो स्तर निर्धारणको बारेमा लगभग अन्तिम यो गएको चाहिँ कुलपतिज्यूको कार्यकालमा लगभग अन्तिममा पुगिसकेको चिज मलाई लाग्छ तपाईँहरूले अध्ययन पनि गर्नुभएको छैन, भने पनि अध्ययन गर्नुभएको छैन। कम्तीमा त्यसको वे आउट के हो भन्ने बारेमा कहिले विश्वविद्यालय अनुदान आयोगलाई थोपर दिनुहुन्छ, कहिले के भनिदिनुहुन्छ, तपाईँहरूले यो बारेमा स्टडी गर्नु भएको छैन, त्यो डकुमेन्ट हेर्नु भएको छैन। हामीले डकुमेन्ट तपाईँहरूकै रिक्वेस्टमा बनाएको डकुमेन्ट यहाँ पेस गरेको छौँ, मैले त्यो बारेमा पनि जानकारी गराएको छु। यसको इम्पोर्टेन्स के छ भने शिक्षक विद्यार्थीको अनुपात एउटा हजार वर्ल्ड ऱ्याङ्किङको निमित्त विश्वविद्यालयको वर्ल्ड ऱ्याङ्किङमा शिक्षक विद्यार्थी अनुपात हुन्छ, अनुसन्धान हुन्छ, भौतिक पूर्वाधार हुन्छ। भौतिक पूर्वाधारको हिसाबले धेरै क्याम्पसहरू चाहिँ सम्पन्न क्याम्पसहरू छन्, अनुसन्धानमा नै राम्रा छन् सामुदायिक क्याम्पसहरू। अघि अध्यक्षज्यूले राख्नुभएको हिसाबले एक्रिडिटेड कलेज हुँदा अनुसन्धानमा पनि राम्रा छन् भने यो पार्टले गर्दा विश्वविद्यालयको ऱ्याङ्किङ माथि आउने कुरामा पनि हाम्रो नम्बर कम आइरहेको छ। तपाईँ जेठो विश्वविद्यालय हाँकिरहनु भएको हुनाले तपाईँले यसमा ध्यान पुर्याउन सक्नु भएन।
प्रधानमन्त्रीज्यूले नीति अधिवेशन बोलाउनुहोस्, म तयार छु भन्दा हामी एकदम ढुक्क भएका थियौँ कि अब त्रिवीमा पुराना काम नलाग्ने नीतिहरू चाहिँ परिवर्तन हुनेछन् र नयाँ राम्रा नीतिहरू आउनेछन्, जसले गर्दा वास्तवमै देशको जेठो विश्वविद्यालयले अब नेपालमै केही गरी खाने शिक्षा दिनेछ भन्ने कुरामा हामी विश्वस्त भएका थियौँ। तर आज आउँदाखेरि हामी सभासदहरूलाई पनि यहाँ गुमराहमा राख्यो, विधि प्रक्रियामै हामीलाई समावेश गराइँदैन। एकैचोटि पास गर्नका लागि यहीँ आएपछि मैले टेबलमा मात्रै यो भेटाएको हुँ, अनि कसरी तीन महल नभइकन हामी चाहिँ यहाँ पास गर्न सक्छौँ? गर्नुपर्ने हो, विश्वविद्यालय बनाउन भनिदिनुहुन्छ। म कानुनको विद्यार्थी होइन, यहाँ कानुनका विद्यार्थीहरूले बुझ्नु होला के हो कसो हो भनेर, तर मैले त अध्ययन गर्नुपर्छ। मैले अघिल्लो सिनेटमा पनि भनेकै हो। यसैले हामीले अध्ययन गर्न पाउनु पर्यो, विधि प्रक्रिया अनुसार चाहिँ सिनेट बैठक चल्नुपर्छ, उच्च स्तरीय आयोग बनाउनु पर्यो। हो, त्रिवीमा धेरै समस्याहरू छन्, विद्यार्थीका आफ्ना खालका समस्या छन्, शिक्षकका आफ्ना छन्, कर्मचारीका आफ्ना खालका समस्याहरू छन्। यहाँ पार्ट टाइम शिक्षकहरू 20 वर्षदेखि पढाउने हुनुहुन्छ, आंशिक शिक्षक 25 वर्षदेखि पढाउने हुनुहुन्छ, उपप्राध्यापक 25 वर्षमा त्यसैमा रिटायर हुने अवस्था छ। यी सबै समस्या कसरी समाधान गर्ने, कसरी अनुसन्धानमूलक बनाउने भन्ने बारेमा हाम्रो विश्वविद्यालयले नसोच्ने हो भने, नीति बनाउने ठाउँले नसोच्ने हो भने हामी कहाँ गएर बोल्ने हो, हामीले कहाँ भन्ने हो र विश्वविद्यालयलाई साँच्चै विश्वविद्यालय बनाउने हो। मैले पटक पटक उहाँहरूलाई भन्न खोज्छु, उहाँहरूले हामीलाई समय दिनुहुन्न, पूर्ववक्ता सिनियर सदस्यहरूले भने जस्तै। यसैले यो विधि प्रक्रियामै हाम्रो पनि चाहिँ आपत्ति छ। यसैले हामी पनि यस बैठकमा राम्रा नियमहरू पास हुन् भन्ने पक्ष हुँदाहुँदै पनि बस्न नसक्ने अवस्थामा छौँ। आदरणीय प्रधानमन्त्रीज्यू।
तपाईहरुले उठाएका कुराहरू कतिपय जेन्युइन छन् त मैले पनि सुनिराखेको छु, तर अलिकति वातावरणलाई चाहिँ यो सिनेट हो, सबभन्दा जेठो, सबभन्दा ठुलो नेपालको एउटा गौरव विश्वविद्यालय हो यो। अरू विश्वविद्यालय पनि आफ्ना ठाउँमा आफ्नो गौरव होला, तर टियुको आफ्नो इतिहास छ, आफ्नो योगदान छ, आफ्नो विशेषता छ। र अहिले विभिन्न विश्वविद्यालयले नयाँ उत्पादन गर्दै होला, तर त्यहाँ पढाउने प्राध्यापकहरू पनि टियुकै प्रडक्ट छन्। अहिले नेपालभरिको शिक्षालाई अगाडि बढाउने भनेको टियुकै प्रडक्सन हो, त्यो टियुकै कन्ट्रिब्युसन अन्तर्गत अगाडि बढेको छ। यस विश्वविद्यालयलाई हामी सबैको उद्देश्य के हुनुपर्छ भने यसलाई एकदम पर्फेक्ट, राम्रो वर्ल्ड क्लास विश्वविद्यालय कसरी बनाउने, हामीले यसमा पर्फेक्सन कसरी ल्याउने, त्यो मात्रै कुरा हो। अरू हामी अलिकति आवेश उत्तेजना जस्ता कुराहरू चाहिँ छोडौँ। यस्तो बैठकहरूमा आउँदाखेरि आवेश उत्तेजना अथवा घोचपेच होइन, तर्क, आफ्ना तर्कहरू राखौँ, सबै तर्कहरू राखौँ, कुरा गरौँ, त्यसरी जाउँ भन्ने म फेरि भन्छु। यो छोड्ने ओर्ने कुरा नगरौँ। छोड्न त के भयो र, अब हामी सबैले छोडिदिएर हिँडे, अरू आउँछन्। मैले प्रधानमन्त्रीबाट राजीनामा दिएँ भने कुलपति हुन अर्को आउँछ, खाली हुन्छ र? हुँदैन। उहाँले राजीनामा दिनुभयो भने अर्को भिसी आउँछ, हामीले राजीनामा गऱ्यौँ भने पनि अरू आउँछन्। तर यो समाधान हो त? त्यहाँ पनि त राजीनामा दिने बहादुरहरू हामी जस्ता निस्केलान् नि, फेरि फेरि राजीनामै दिन्छन्। त यसो गर्दाखेरि यो नेभर इन्डिङ हुन्छ। त्यसकारण हामीले यसलाई कसरी अगाडि बढाउने भन्ने जुन उद्देश्यका साथ कुरा गरिराखेका छौँ, हाम्रो भाषा शैलीले त्यस उद्देश्यलाई पुष्टि गरोस्।
चारवटा रिसर्च सेन्टरलाई त्रिभुवन विश्वविद्यालयका मात्रै होइन, नेपाल युनिभर्सिटीकै रिसर्च सेन्टरको रूपमा अगाडि बढाउने प्रयास गरिनेछ भन्नुभएको थियो। मैले त्यो स्मरण गर्न चाहेँ। र योभन्दा पहिलेको चारवटा अर्थमन्त्रीज्यूले चारवटै रिसर्च सेन्टरहरूको नाम लिएर 10 करोड नेपाल सरकारले बजेट पनि पठाउँछ, तर त्यो बजेट गाउँ तेरो मेरो नाउँ तेरो भएको छ। प्रधानमन्त्री त्यहाँ अर्थ मन्त्रालयबाट आउँछ, हामीले सम्माननीय अहिलेको अर्थमन्त्रीज्यूलाई नै गएर यो कुरा राखिसक्यौँ। तर यहाँ अर्को फेरि एउटा बनाएको छ तब्का, त्यहाँबाट सेलेक्ट गरेर कसलाई दिने र कसलाई नदिने भनेको छ। त्यसमा मैले सिनासको तर्फबाट चाहिँ त्यो पैसा आजसम्म लिएको छैन, किनभने त्यो एउटा मर्यादाको कुरा हो। नाम हाम्रो नाममा आउने, पैसा अरूलाई बाँड्ने, अनि त्यो पैसा बाँडेर पनि त्यसका रिपोर्टले राष्ट्रिय रूपमा के प्रभाव पारे भन्ने कुरा पनि छैन।
मैले देखिरहेको छु यो सभामा के के भइरहेको छ भन्दाखेरि हाम्रो यहाँ चाहिँ उपकुलपतिलाई एकजनालाई देखाउने यो सारा चिजको दोषी चाहिँ उहाँ हो भन्ने, तर के भन्दाखेरि हलो अड्काउने अनि गोरु चुट्ने गरेर हुन्छ। विश्वविद्यालयमा सबैले आफ्नो जिम्मेवारीको बोध गर्नु पर्यो नि। एउटा उपकुलपतिको कारणले मात्रै यो विश्वविद्यालय बिग्रेको हो र? अहिले उपकुलपति एउटा विधि पद्धतिबाट आइसक्नु भएको छ, त्यो विधि पद्धतिमा हामीले छलफल र समीक्षा गर्न सक्छौँ, त्यसमा हामी गरौँ, त्यसलाई अझ सुधार गरौँ। तर के हो त भन्दा एउटा विधि प्रक्रियाबाट आएको उपकुलपतिमाथि चाहिँ यो चाहिँ के त भन्दाखेरि सुनियोजित तरिकाले चाहिँ उहाँलाई चाहिँ प्रहार गर्ने र के त भन्दा आज यहाँ सिनेट बैठक बस्न लागेको छ भन्ने जानकारी भइसके पछाडि यहाँ उपकुलपतिको कार्यालय अगाडि चाहिँ यहाँ कसका स्वार्थ अनुसार चाहिँ विद्यार्थी उचालेर तपाईँहरूले कहिलेसम्म यसरी चाहिँ आन्दोलनमा राख्नुहुन्छ? किन यो अगाडिदेखि हुन सक्दैन? र अब तपाईँको चाहिँ यहाँ सेवा आयोगको कुरा हेऱ्यो, सेवा आयोगमा त्यत्तिकै अपारदर्शी छ, अनि सेवा आयोगले गर्न सकेन भनेर अहिले विश्वविद्यालयले लोकसेवा आयोगलाई चाहिँ शिक्षक र कर्मचारीको लागि चाहिँ इक्जामको मोडल दिइरहेको के अरे त्यहाँ पठाइरहेको छ। एउटा स्वायत्त हामीले सेवा आयोगको परिकल्पना गरेर अगाडि बढ्ने कि नबढ्ने यो विश्वविद्यालय साँच्चै बनाउने हो भने। र मैले अर्को कुरा पनि सुनिरहेको छु, त्यो लोकसेवा आयोगलाई लाखौँ पैसा तिरिन्छ अरे, त्यो चाहिँ अनलाइनमा हुँदैन अरे, त्यो चाहिँ चेकबाट कारोबार हुँदैन अरे, त्यो चाहिँ तपाईँको चाहिँ क्यासमा कारोबार भइरहेछ अरे। यो विश्वविद्यालयको अर्को अपारदर्शी र यो चाहिँ के हो त भन्दा भद्दा मजाक हो यो विश्वविद्यालयमाथि। त्यसले गर्दाखेरि यो विश्वविद्यालयको यो सभामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि मैले अस्ति नै पनि एउटा कुरा भनेको छु, यहाँ कुलपति आज हुनुहुन्छ, म कुलपतिको अगाडि राखेर के भन्छु यो कुरा भन्दाखेरि यो विश्वविद्यालयको दीक्षान्त समारोह कस्तो हुन्छ हेर्नुहोस् त, लाज मर्दो। रङ्गशालामा गत वर्ष कस्तो नाटक भयो एउटा, हेर्नु त, एउटा विद्यार्थीले चाहिँ आफ्नो ग्रेजुएसन सर्टिफिकेट लिनलाई के गर्नु परेको छ, कति दुःख र शास्ति खेप्नु परेको थियो। उहाँहरूले त्यो सर्टिफिकेट लिन पनि उहाँहरूले कोहीको नाम मिस्टेक, कोहीको थर मिस्टेक, कोहीको त्यो ग्रेजुएसन सर्टिफिकेटको हालत त्यस्तो। यसपालि तपाईँ त्यस्तो प्रकृतिको दीक्षान्त समारोहको आयोजना सोच्नु भएको छ भने हामी त्यो दीक्षान्त समारोह बहिष्कार गर्छौँ। त्यतिखेरको कुरा तपाईँहरूले आजदेखि नै त्यसलाई नयाँ तरिकाले संकाय अनुसार, डिनको कार्यालय अनुसार फरक फरक तरिकाले तपाईँले चाहिँ त्यो दीक्षान्त समारोहको आयोजना गर्नुपर्छ भन्ने मेरो जोरदार माग छ। यो पनि यो सभालाई।
मलाई अघि शङ्का के लागिरहेको छ भने मैले पढेको रातो किताब, मैले पढेको त्रिवि ऐन 2049 र अरू विश्वविद्यालयका पदाधिकारीले पढेको त्रिवि ऐन 2049 फरक रहेछ कि क्या हो? त्रिवि सभाभन्दा कार्यकारी परिषदले स्कलरसिपको नयाँ सिस्टमको बारेमा पनि निर्णय गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। केही परिमार्जन गर्ने कुरा एउटा होला, म्यान्डेट लिने त त्रिवि सभाबाट होला र पछि राख्ने भन्नुभयो। र अहिले प्रधानमन्त्रीज्यूलाई विनम्रताका साथ के अनुरोध गर्न चाहन्छु भने त्रिभुवन विश्वविद्यालयमा एमफिल पिएचडी गर्ने कुनै पनि विद्यार्थीहरूले विश्वविद्यालयको आधिकारिक स्कलरसिप पाउँदैनन्। त्यो भनेको युजिसीमा निर्भर रहन्छन् र उनीहरूलाई कम्तीमा पनि 10% 15% विद्यार्थीहरू या सकभर सबैलाई पनि हुनुपर्ने हो। कुनै विद्यार्थीलाई स्कलरसिप दिएर मोटिभेट हुँदैन। र हामीसँग केही प्रोग्राम छन् प्रधानमन्त्रीज्यू, मैले अस्तिको सिनेटमा पनि उठाएको थिएँ। बिबिएस छ, बिबिए छ, एमबिएस छ, एमबिए छ, त्यस्ता अन्य प्रोग्रामहरू पनि छन्। ती प्रोग्रामहरूमा आजसम्म त्रिभुवन विश्वविद्यालयले स्कलरसिप दिएको छैन। ती प्रोग्रामहरूलाई अनिवार्य रूपमा स्कलरसिप दिने बनाउनु पर्यो। र यहाँ सेन्ट्रल पोर्टल निर्माण गर्ने विषय किन उठान गरिएको हो भने देशभरि यति निजी कलेज छन्, ती निजी कलेजले विद्यार्थीलाई स्कलरसिप दिए दिएनन् भन्ने हाम्रो नियमन गर्ने निकाय छैन। त्यसकारण उहाँहरूको ट्रान्सप्यारेन्ट बनाइदिउँ भनेको यो आज तेस्रो पटक यो त्रिवीको सम्मानित सभामा म यही कुरा उठाउँदैछु, तर विद्यार्थीले यो भनेको कुरा आजसम्म राखिँदैन।
यो पब्लिक क्याम्पस सङ्घका चाहिँ सभासदज्यूले उठाउनु भएको कुरा के छ भन्दा यो पब्लिक क्याम्पस सङ्घ हाम्रो चाहिँ के भन्छ भने यो हाम्रो त्रिविवि चाहिँ ऐनको अनुसार नै के भन्छ यो व्यवस्था गरी एउटा हाम्रो अभिन्न अङ्ग हो र त्यसमा चाहिँ यहाँहरूले अर्को कुरा सोच्नु भएन। र अर्को कुरा के छ भन्दा नि अब हामीले चाहिँ हाम्रा रिसर्चका चाहिँ डाक्टर साहबहरूले पहिल्यैदेखि उठाइराख्नु भएको र उहाँले मसँग पनि कुरा गरिराख्नु भएको र त्रिभुवन विश्वविद्यालयले यसलाई एक्टिभाइज गर्न पनि खोजिरहेको पहिल्यैदेखि, तर चाहिँ के भन्छ यसलाई जुन अवस्थामा हामीले चाहिँ देख्छौँ त्यसरी यो अवस्थामा राख्न चाहिँ हुन्न र यसलाई रिस्ट्रक्चर गरेर यतासँग मिलेर बरु चाहिँ यसलाई पनि रिसर्च प्लस चाहिँ सबै स्कुलहरूलाई चाहिँ यो रिसर्च प्लस चाहिँ हामीले चाहिँ टिचिङसँग चाहिँ जोड्नुपर्छ भन्ने हाम्रो ऊ हो र त्यो मान्यता अन्तर्गत यो चाहिँ ल्याएको र पूर्ण संरचनाको सन्दर्भमा यो अहिलेको नीति हो, एकजना सभा होइन, अहिलेको नीति होइन। अहिले सभासदज्यूले पनि भन्नुभयो, एकजना सभासदज्यूले भन्नुभयो र यो के अरे पूर्ण संरचना सुनेको धेरै भयो भन्नुहुन्छ र यो नेपाल सरकारको चाहिँ शिक्षा नीति 2076 र चाहिँ अघिल्ला चाहिँ हाम्रो चाहिँ त्रिभुवन विश्वविद्यालयका चाहिँ भिजन 2030मा पनि चाहिँ के भन्छ भन्दा यो धेरै वर्ष चाहिँ यो भए तापनि चाहिँ के भन्छ हामीले यसलाई कार्यान्वयन गर्न नसक्ने चाहिँ हो। र यसमा चाहिँ हामीले बजेट पनि अघिल्लो साल अघि चाहिँ हामीले के अरे असारमा बसेको सेनेटमा यस सम्बन्धी बजेट पनि पास गरेका छौँ र यसमा पुरा रिस्ट्रक्चर चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले हुन्छ। र अर्को कुरा के छ भन्दा प्राध्यापक साथीहरू र कर्मचारी मित्रहरूले चाहिँ माग राख्दा र त्यसलाई कार्यान्वयन गर्दा चाहिँ के सम्झाउनु पर्छ भने हाम्रो आर्थिक अवस्था कस्तो छ, धान्न सक्छ कि सक्दैन यी र चाहिँ फेरि हाम्रो चाहिँ प्राज्ञिक चाहिँ स्तर चाहिँ के हुन्छ भन्ने यी कुराहरू पनि हामीले सोच्न जरुरी छ। र यति भन्दै म यहाँहरूले चाहिँ उठेको चाहिँ मुख्य चाहिँ प्रश्नको चाहिँ कुरा चाहिँ के मैले जवाब दिएँ जस्तो लाग्छ। अब म रेक्टर साहबसँग सम्बन्धित र उहाँले चाहिँ जवाब चाहिँ दिन म एकदम चाहिँ जवाब दिन अनुरोध गर्दछु।
सम्माननीय प्रधानमन्त्रीज्यू र सम्पूर्ण विद्वान सभासदज्यूहरू, खास गरी दुई तिनवटा पोइन्ट हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको सभापति श्याम ओझाजी जो सभासद हुनुहुन्छ उहाँले भनेको स्कलरसिपको बारेमा, खास गरी स्कलरसिप मेरो डोमेनभित्र मेरो जुरिस्डिक्सनमा पनि पर्ने भावनाले हामीले खेलकुद निर्देशनालयको निर्देशकलाई स्कलरसिप इभन प्राइभेट कलेजमा पनि स्कलरसिपमा अलिकति अनियमितता भयो, अव्यवस्थित भयो भन्ने कुराले उहाँले एउटा ड्राफ्ट चाहिँ कार्यकारीमा पठाउनु भएको छ र त्यो ड्राफ्टमा चाहिँ यहाँहरूसँग पनि बसेर त्यसलाई छात्रवृत्ति सम्बन्धी व्यवस्था चाहिँ व्यवस्थित गर्ने गरी हामीले आउनु बित्तिकै भिसी सरले निर्देशन दिएपछि उहाँले ड्राफ्ट बुझाउनु भएको छ। यहाँहरूसँग छलफल नगरिकन त्यो ड्राफ्ट पारित हुँदैन, त्यस कारणले मैले त्यो निवेदन गरेको हो। रिसर्च फन्डको कुरामा चाहिँ हाम्रो सेनासको डिरेक्टरले भन्नुभयो, अब तत्कालीन अभियन्ता अहिले रजिस्ट्रार र म सँगै छौँ र सामान्य प्रधानमन्त्रीज्यू नै प्रधानमन्त्री भएको बेला सामान्य प्रधानमन्त्रीज्यूको अगाडि हामीले बालुवाटारमा गएर प्रेजेन्टेसन गरेका थियौँ यो रिसर्च फन्डको लागि 10 करोडको लागि। र त्यो 10 करोड आउँदाखेरि चाहिँ प्रपोजल नलिकन खुरुखुरु संस्थालाई बाँड्ने भन्ने चाहिँ शर्त छैन। त्यसकारण प्रपोजल अब यो निकायको बारेमा छलफल गरौँ। रिस्ट्रक्चर मैले त्यहाँ त्यो अनुगमन निर्देशनालय अनि पाठ्यक्रम र रिसर्च निर्देशनालय भन्ने मेरो एजेन्डा हो त्यो पोइन्ट चाहिँ खास गरी।
विश्वविद्यालयको पुनर्संरचना गर्न ऐन र नियमको संशोधन प्रक्रिया अगाडि बढाउँदै जाँदाखेरि सामुदायिक क्याम्पसहरूको पहिचान स्थापित हुने तरिकाले त्यो ऐन प्रक्रिया अगाडि बढोस्, त्यति मात्रै मैले जोड्न खोजेको, अरू अन्य कुरा केही पनि मैले भनेको
त्यो पछि छलफलकै क्रममा अहिले त नीति पास गर्ने कुरा हो,
ठिक छ, यो
बोलेर मात्रै त कसरी भयो? तपाईँले बोल्दै त अहिलेसम्म 33 वर्षदेखि बोल्दै आउनु भयो हो नि त, यो बोल्दै आउनु भयो के यो देशमा गणतन्त्र आएको हामीलाई अनुभूति भएन। हामी कहाँ जाने, हाम्रो बारेमा कहीँ छैन, ऐनमा छैन, नियमावलीमा छैन, कहीँ पनि हाम्रो बारेमा बोलिएको छैन।
किन नभएको त्यो मैले पनि बुझिनँ है। अहिले चाहिँ यहाँ सुन्नुहोस् त, यहाँ सुन्नुहोस् त, तपाईँले मात्रै किन नबुझ्नु भएको? मैले बुझ्दाखेरि पनि तपाईँ म त यो शिक्षासँग सम्बन्धित पनि छैन, यहाँ त म त कुलपतिको हैसियतले आएको। अब यहाँ आङ्गिक क्याम्पस, आंशिक महाविद्यालय भन्नाले विश्वविद्यालयको आङ्गिक क्याम्पस, आङ्गिक महाविद्यालय सम्झिनुपर्छ। सम्बन्धन प्राप्त क्याम्पस, सम्बन्धन प्राप्त महाविद्यालय भन्नाले विश्वविद्यालयबाट सम्बन्धन प्राप्त क्याम्पस, सम्बन्धन प्राप्त महाविद्यालय सम्झनुपर्छ। यिनीहरूमा यसले क्याम्पस भनेर आफ्नो मातहतका क्याम्पस अथवा यो विश्वविद्यालय पुनर्संरचना गर्न र ऐन नियमको संशोधन प्रक्रिया, यसमा तपाईँका कुरा सबै आउँछन्। राख्ने हो भने त्यहाँ राख्नुहोस् न,
त्यो छलफलको क्रममा पछि पुनर्संरचनाको बेलामा
त्यहाँ राख्दा भयो नि त। ऐनमा राख्नुपर्छ कि नियममा राख्नुपर्छ कि पुनर्संरचना गर्दा यो ठाउँमा उल्लेख गरेर यसरी राखौँ भन्ने त्यो ठाउँमा हो नि त, त्यहाँ राख्नु होला न।
यो अहिले नीति पास गरेपछि त्यो त्यसपछिको बहसमा हामी सँगै हुन्छौँ, सँगसँगै हुन्छौँ यसमा।
ठिक छ, यो ठुलो कुरा भएन।
पास गर्नु।
म।
अलिकति अब तपाईँहरूलाई केही अन्याय सन्याय परेको फिल भएर अलिकति सेन्सिटिभ हुनुभएको हो कि, नत्र भने यो खास ठाउँमा चाहिँ ध्यान दिनुपर्छ, अघि पछि चाहिँ त्यस्तै हो क्या। अलिकति सूचनाको हक प्राप्त गर्ने कोसिस पनि गरौँ, आफैले पनि के भइराखेको छ, कसो भएको छ भन्ने कुरा। यो अलिक हामी पोजिटिभ इन्टरेक्टिभ त्यस ढङ्गले जाउँ र अन्डरस्ट्यान्डिङ मुख्य कुरा हो है। हामीले बनाउन खोजेको राम्रो, सबैको मनसाय राम्रो गर्ने हुन्छ, तर यहाँनिर के बुझ्नुपर्छ भनेदेखि फेरि इन्ट्रेस्ट फरक फरक हुन्छ नि, इन्ट्रेस्ट ग्रुपहरू हुन्छ नि त। प्राध्यापकका इन्ट्रेस्ट र विद्यार्थीका इन्ट्रेस्ट मिल्दैन, कर्मचारीका इन्ट्रेस्ट र प्राध्यापकका इन्ट्रेस्ट मिल्दैन, विद्यार्थीका इन्ट्रेस्ट मिल्दैन। त्यसै गरेर अरू अरू संकायका इन्ट्रेस्टहरू नमिल्न, विभिन्न संकायका विभिन्न इन्ट्रेस्ट हुन सक्छन्। त्यस्तै गरेर 8 नम्बरको मुद्दामा अहिले सिनासको तर्फबाट देखियो कि त्यहाँनिर अलिकति कन्ट्राडिक्सन रहेछ अथवा क्लास अफ इन्ट्रेस्ट त्यहाँ देखियो। रेक्टरजीले पछि पनि यो त मेरै एजेन्डा हो भनेर अलिकति जोड पनि गर्न खोज्नुभयो, अथवा अध्यक्षले एजेन्डाबाट आज ड्रप गरेकोमा उहाँलाई चित्त बुझिया छैन भन्ने कुरा पटक पटक भनेकोबाट त्यो बुझिन्थ्यो पनि। तर पनि त्यो कस्तो हुन्छ भने विश्वविद्यालय त अब यो देशको शिक्षाको लागि चाहियो हो नि त। शिक्षालाई विस्तार गर्ने, शिक्षालाई गुणस्तरीय बनाउने, शिक्षा सबैको पहुँचभित्रको विषय बन्न सकोस् र सबैले गुणस्तरीय शिक्षा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले शिक्षा एउटै फ्याकल्टी एउटै विषय त होइन, अनेक विषयहरू हुन्, ती सबै विषयमा हामी उठ्नु पर्यो, सिङ्गो सामाजिक जीवन उठाउने गरीको शिक्षा हुनु पर्यो भन्ने कुरा हो। सबैका उद्देश्यहरू एउटै हुन् र यी सबैको इन्ट्रेस्टहरू एक ठाउँमा ल्याएर राख्दाखेरि फेरि नेसनल इन्ट्रेस्ट बन्छ। नेसनल इन्ट्रेस्ट भनेको के हो भने सबैका इन्ट्रेस्टहरूलाई नरम गरम मिलाएर राख्यो भनेदेखि त नेसनल इन्ट्रेस्ट भइगयो नि। नरम गरम मिलाउन चाहिँ फेरि तयार पनि हुनुपर्छ। त्यसो भएर आज मैले अलिकति छलफल गर्दाखेरि राम्रै भयो, कुराहरू भेन्टिलेट पनि भए र के के कुरामा भोलि छलफलमा केन्द्रित हुनुपर्ने रहेछ हामीले भन्ने कुरा पनि थाहा भयो।